नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न खोज्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्कहरू छ, त्यहाँ गएर धेरै सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 31 अगस्त 2025 आइतबारको दिन परेको छ र तपाईहरुको नामहरू त म लिइहाल्छु। आज भने केही छोटो नामहरू छ। कुमार छेत्री रङ्गामाटी चिया बगानबाट हुनुहुन्छ, गोपाल खरेल लाब्दा डिभिजन मङ्पुबाट हुनुहुन्छ, त्यसपछि पूर्णबहादुर राई सेल्पु सिटोङबाट हुनुहुन्छ, त्यसपछि विशाल शर्मा रिङटङ सोनादाबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा जसले कमेन्टहरू गरिराख्नुहुन्छ अनि मेरो यो भिडियोलाई हेरिराख्नुहुन्छ, हाम्रो यो न्युजलाई मन पराइराख्नुहुन्छ, तपाईहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने आजको पहिलो खबरमा जान चाहन्छु। अहिले पहाडमा 8 अनि 5 को धेरै चर्चा भइरहेको छ। तपाईहरुलाई थाहा छ या छैन त्यो मलाई थाहा भएन, तर 8 र 5 को चर्चा चाहिँ किन भइरहेको छ भन्दाखेरि चाहिँ कालिम्पोङ शहीद कप फुटबल टुर्नामेन्ट 2025 को प्राइजहरू जित्नेलाई चाहिँ 8 लाख राखिएको छ भने हार्नेलाई चाहिँ 5 लाख राखिएको छ। त्यसैले गर्दा पनि यो 8 अनि 5 को चर्चा चाहिँ धेरै भइरहेको छ अहिले। र यो टुर्नामेन्ट चाहिँ युनाइटेड भेटरेन्स क्लब कालिम्पोङले आयोजना गरेको जानकारी प्राप्त भएको छ भने यसको फिक्सर पनि आउट भइसकेको छ, जसमा चाहिँ जम्मा 16वटा दामी दामी टिमहरू रहेको छ र यो दामी दामी टिमहरू चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि आएको छ, जस्तै नेपाल अनि भुटान अनि त्यसपछि भने भारतका विभिन्न अरू राज्यहरूबाट पनि राम्रो राम्रो टिमहरू आएको जानकारी प्राप्त भएको छ। र यसरी राम्रो कुराहरू हुँदै गर्दाखेरि यो टुर्नामेन्टलाई चाहिँ एउटा अर्को कुरा पनि भएको छ यो टुर्नामेन्ट विषयमा। त्यो चाहिँ के हो भन्दाखेरि सिलगढीको एकदमै फेमस क्लब भन्नुपर्छ फुटबललाई लिएर अहिलेको घडीमा कञ्चनजङ्घा फुटबल क्लब, जुन चाहिँले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूको टिमलाई चाहिँ यो टुर्नामेन्टमा जग्गा नदिएकोमा चाहिँ दुःख व्यक्त गरेको छ। साथै उनीहरूलाई जसले चाहिँ यो टुर्नामेन्ट खेलाइरहेको छ शुभकामना भने दिएको छ, राम्रोसँगले यो टुर्नामेन्ट जाओस् भनेर। र अब यो सिलगढीको केएफसी फुटबल टिमलाई चाहिँ नखेलाउनुमा अथवा जग्गा नदिनुमा भित्री रहस्य के छ भन्ने कुरो त हामी भन्न सक्दैनौँ, तर यसपालि भने केएफसीलाई हामीले यो कालिम्पोङ शहीद कपमा चाहिँ हेर्न सक्दैनौँ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। इन्डियाले 16औं एसियन सुटिङ च्याम्पियनसिप जुन चाहिँ हाल काजाकिस्तानमा भइरहेको थियो त्यसमा चाहिँ इतिहास रचेको छ। र इतिहास चाहिँ कसरी रच्यो भन्दाखेरि चाहिँ भारतले जम्मा 99वटा चाहिँ मेडल जितेर आफूलाई पहिलो स्थानमा उभ्याउन सफल बनेको छ। र त्यो 99 मेडलहरूमा चाहिँ 50वटा मेडल चाहिँ गोल्ड रहेको छ र 26वटा मेडल चाहिँ सिल्भर रहेको छ अनि 23वटा मेडल चाहिँ ब्रोन्ज रहेको छ। र यसरी चाहिँ 99वटा मेडल जित्दै भारत चाहिँ एसियन सुटिङ च्याम्पियनसिपको पहिलो स्थानमा उभिन सफल बनेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। नारी अर्थात् National Annual Report and Index on Women's Safety 2025ले चाहिँ एउटा रिपोर्ट जारी गरेको छ, जसमा चाहिँ महिलाहरूको लागि सबैभन्दा सुरक्षित सहरहरूको सूची दिएको छ। र यो सूचीमा चाहिँ पहिलो नम्बरमा नागाल्यान्डको कोहिमा सहर रहेको छ र दोस्रो नम्बरमा भने विशाखापट्टनम रहेको छ र तेस्रो नम्बरमा भने भुवनेश्वर रहेको छ। र यसरी नै हाम्रो छिमेकी राज्य सिक्किमको गान्तोक सहर भने पाँचौँ नम्बरमा परेको छ। र यो सहरहरूमा चाहिँ महिला एकदमै सुरक्षित रहेको अरू राज्यहरूको अरू सिटीहरूभन्दा भनेर चाहिँ यो नारी भन्ने एउटा संस्थाले चाहिँ यो रिपोर्ट जारी गरेको छ। र यो रिपोर्ट अनुसार चाहिँ गान्तोक पनि परेको छ र यो हामी सबैको लागि एकदमै खुसीको कुरा हो। र प्रायः जस्तो टप 5मा परेको सहरहरू भने नर्थ इस्टमा नै रहेको छ र त्यसैले पनि हामी नर्थ इस्टको मानिसहरू चाहिँ यति बेला गर्व गर्ने बेला भएको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सको सहयोगमा नवदीप ग्राम सुधार समिति निम्न खरे बस्तीमा सार्वजनिक भवनको काम सुरु भएको जानकारी प्राप्त भएको छ र यस कार्य अवधि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको क्षेत्रीय पद अधिकारीहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसका साथै ग्रामवासीहरूले भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई यो सार्वजनिक भवन निर्माणको लागि सहयोग गरिएकोमा धन्यवाद पनि दिएको छ। र यसरी अजय एडवर्ड्सको यो यस्तो सहयोगको कार्यहरू जारी नै रहेको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आज कुचबिहार डिस्ट्रिक्टको माथाभङ्गा ब्लक 2 मा रहेको सूर्योदय युवा सङ्घले चाहिँ एउटा नौका दौड प्रतियोगिता आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यस्तो खालको दौडहरू भने एकदमै कम मात्रामा देखिन्छ, त्यही कारण पनि मानिसहरू भने यस्तो खालको प्रतियोगिता हेर्नको लागि धेरै मात्रामा आएका थिए र त्यहाँ एकदमै भिड लागेको थियो र यो प्रतियोगितामा भाग लिनेहरू पनि धेरै रहेको थियो र प्रतियोगिता एकदमै राम्रोसँगले भव्यताका साथ सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब भने अर्को खबर, स्टुडेन्ट भाइ बहिनीहरूको लागि एकदमै सुनौलो अवसर देखा परेको छ। गोर्खा सहयात्री सङ्घ इजरायलको आयोजनामा अनलाइन स्पिच कम्पिटिसन भइरहेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ एज लिमिट रहेको छ 12 वर्षदेखिको 23 वर्षसम्म र विजेताहरूलाई भने क्रमैले फर्स्ट हुनेलाई 50,000, सेकेन्ड हुनेलाई 35,000 र थर्ड हुनेलाई 25,000 दिने घोषणा पनि गरेको छ। साथै रेजिस्ट्रेसनको निम्ति भने यो 8 सेप्टेम्बरसम्म अन्तिम डेट रहेको छ र यो 8 सेप्टेम्बरभित्र चाहिँ तपाईहरुले यो दिएको वाट्सएप नम्बरहरूमा गएर चाहिँ रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। यदि तपाईलाई चाहिँ यो अनलाइन स्पिच कम्पिटिसनमा चाहिँ भाग लिन मन भए र भाग लिन मन छ भने भाग लिनुहोस् र विजेता बन्नुहोस् र तपाईहरुले क्यास प्राइज पनि जित्न सक्नुहुनेछ। र अब अर्को खबर, आजभोलि हाम्रो क्षेत्रहरूमा जङ्गली जानवरहरू धेरै भएको कुरा चाहिँ तपाईहरुलाई थाहा नै छ। सबैतिर थाहा छ कि कहिले हाम्रो क्षेत्रमा चितुवा निस्किन्छ, कहिले सर्प निस्किन्छ, कहिले भालु निस्किन्छ, कहिले अर्ण भैँसीहरू निक्लिन्छ। तर रङ्बुल क्षेत्रमा भने आजभोलि जङ्गली सुँगुर अर्थात् बँदेल ज्यादै देखा परेको छ। र यो बँदेलहरू कस्तो खालको देखा परेको छ भन्दाखेरि चाहिँ एकदमै मानिसहरूसँग पनि नडराउने र मानिसहरूको घर घरमा खाना खोज्दै गएको पनि देखिरहेको छ। र यो जङ्गली जानवरहरू चाहिँ अब मानिसहरूसँग घुलमिलेको जस्तो देखिरहेको छ। र तपाईहरू भने सतर्क बस्नुहोस्, कुनै प्रकारको पनि जङ्गली जानवरहरूबाट कुनै बेला पनि आक्रमणहरू हुन सक्छ र ज्यादा जङ्गली जानवरहरूलाई मनपेट दिन हुँदैन। र अब भने अर्को खबर, शिक्षक दिवसलाई केन्द्र गरेर कलकत्तामा राज्य सरकारद्वारा आयोजना गरिने कार्यक्रममा थर्बु उच्च माध्यमिक विद्यालयका सहशिक्षक निर्मल सिंगर शिक्षा रत्नद्वारा सम्मानित हुने जानकारी प्राप्त भएको छ र उनलाई यो सम्मान भने सीएम ममता ब्यानर्जीको हातबाट नै प्रदान गरिने पनि जानकारी प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ यो पुरस्कारको लागि। र उहाँले यति धेरै शिक्षा क्षेत्रमा योगदान दिएकोमा चाहिँ राज्य सरकारद्वारा यो सम्मान प्राप्त गर्नुहुँदैछ र धेरै धेरै बधाई हाम्रो तर्फबाट पनि। र अब भने हामी अर्को न्युजमा गइहाल्छौँ। सिक्किमको युट्युबर तथा कलाकार पदम तामाङको फिल्म हस्टेल 3 जुन चाहिँ नेपालमा अलरेडी रिलिज भएर पनि सुपरहिट बनिसकेको छ र त्यो मुभी भने अहिले अब 50 भन्दा धेरै भारतको हलहरूमा लाग्ने भएको छ। र पदम तामाङले यसको जानकारी दिए अनुसार चाहिँ आगामी 5 सेप्टेम्बरदेखि चाहिँ भारतको 50 भन्दा धेरै हलहरूमा चाहिँ यो मुभी लाग्ने भएको छ। र तपाईहरूलाई पनि यो मुभी हेर्न मन लागेको छ या पदम तामाङको फ्यान हुनुहुन्छ भने यो मुभी अब तपाईँको नजिकैको सिनेमा हलतिर आउँदैछ, हेर्नुहोला। र तपाईँले एकचोटि सुन्नुहोस् पदम तामाङले के भन्नुहुन्छ।
नमस्ते सबैजनालाई, म पदम तामाङ र हस्टेल 3 सेप्टेम्बर 5मा हाम्रो इन्डियामा लाग्दैछ फाइनली है। र हजुरहरूले कति धेरै इन्तजारमा थियो र इन्तजारको घडी अब समाप्त हुँदैछ। अब अलिक दिन पर्खिनुहोस्, 5 तारिक हस्टेल 3 अल ओभर इन्डिया 50+ हलमा लागिरहेछ। हजुरहरूले आएर सपोर्ट अनि माया देखाइदिनु होला। अभियसली म पनि आउँछु र हजुरहरूलाई हलमा भेटेर रमाइलो गर्नुपर्छ। साकाला बिन्दु, सी you there.
Okay, अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आज ऋषिहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत फेड्रिक क्षेत्रबाट 26 घर सचेत युवाहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनीहरूले यो समर्थन कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सको हातबाट नै झन्डा थापेर चाहिँ पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी धेरै अगाडिदेखि नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भइरहेको छ। युवा होस् या महिला होस् या बुढापाका होस्, सबैले पार्टीमा जोइन गरिरहेको छ। र अब अर्को खबर, म्याराथन म्यान अफ सिक्किम भनेर चिनिने अमर सुब्बालाई नेसनल स्पोर्ट्स डे सेलिब्रेसन कार्यक्रममा एसकेएम स्पोर्ट्स विङद्वारा चाहिँ लाइफ टाइम स्पोर्ट्स अचिभमेन्ट अवार्डले सम्मानित गरेको जानकारी प्राप्त भएको छ। यो कार्यक्रम भने पाल्जर स्टेडियम गान्तोकमा भएको थियो र उनले सीएम साथै एसकेएम स्पोर्ट्स विङलाई धन्यवाद पनि दिएको छ यो अवार्डको लागि। र हाम्रो तर्फबाट पनि सिक्किमको म्याराथन म्यान भनेर चिनिने अमर सुब्बाज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको सञ्चालन समितिको बोर्ड इलेक्सनमा 11वटामा 11वटा नै मेम्बरहरूले जित हासिल गरेर बोर्ड आफ्नो हात पारेको जानकारी प्राप्त भएको छ। र यो खुसियालीमा जीटीए चिफ अनित थापाले सबैलाई शुभकामना पनि दिएको छ अनि बधाई पनि दिएको छ। र साथै नयाँ सञ्चालन समितिका अध्यक्षका रूपमा केशवराज पोखरेल नियुक्त भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी जीटीए चिफ अनित थापाले हामीले पहाडमा 3वटा चुनाव लड्यौँ र 3वटा चुनावमा हामीले जित हासिल गर्यौँ भन्दै खुसियाली व्यक्त गरेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले अहिले समर्थन जनाउनेहरू घुइँचो लागिरहेको बताएको छ र ज्यादा बिजी भएको जानकारी पनि गराएको छ। र यो सँगै उनले जनता आउनु भनेको जिम्मेवारी बढ्नु हो भनेर पनि भनेको छ। र साथै श्रमदान अनि जनताको सेवा गरिरहने पनि उनले बताएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ रहेको छ, आज दार्जिलिङमा जीटीए सूचना अनि सांस्कृतिक विभागले नेपाली भाषा मान्यता दिवसको अवसरमा एउटा कार्यक्रमको आयोजना गरेको थियो र यो कार्यक्रमको सुरुवात चाहिँ र्यालीबाट भएको थियो र र्यालीमा विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो सहभागिता जनाएको थियो। र त्यसपछि भने गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा एउटा कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ जीटीए चिफ अनित थापाको पनि प्रमुख उपस्थिति रहेको थियो। साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अन्य वरिष्ठ नेताहरूको पनि त्यहाँ उपस्थिति रहेको थियो। र यो कार्यक्रममा चाहिँ पूर्व सांसद आरबी राईलाई चाहिँ भाषा सेवा सम्मान पुरस्कार प्रदान गरेको छ र यो पुरस्कार चाहिँ उनलाई नेपाली भाषाको लागि गरेको योगदानको निम्ति चाहिँ दिएको भनेर पनि जानकारी गराएको छ। र आरबी राई सरलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ यो पुरस्कार तपाईँले पाउनु भएकोमा। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले यसपालिको स्थापना दिवस मङ्पुमा भव्य तरिकाले मनाउने भएको जानकारी प्राप्त भएको छ। त्यसैको तयारी गर्न हिजो मङ्पु लाब्दा समष्टिमा एउटा सभा सम्पन्न भएको जानकारी छ भने सभामा क्षेत्रका सभासद रतन थापाको पनि उपस्थिति रहेको जनाइएको छ। र उनले यो सभामा सङ्गठनका सबै प्रतिनिधिहरूलाई लिएर 150 जनाको समिति गठन गरेको छ, जसले चाहिँ कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनुमा धेरै सहयोग पुर्याउनेछ र उनीहरूको नै जिम्मा चाहिँ यो स्थापना दिवसलाई दिएको छ भनेर जानकारी आएको छ। र आगामी सेप्टेम्बर महिनामा चाहिँ उनीहरूले आफ्नो स्थापना दिवस मनाउनेछन् र यो पालिको स्थापना दिवस भने मङ्पुमा हुने जानकारी पनि गराएको छ। र अब आजको अन्तिम खबरमा पनि हामी आइसकेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि तपाईँहरू रेगुलर भ्युवर हो तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिइहाल्नुहोस् र हाम्रो यो च्यानल मार्फत तपाईँहरूले सपिङ गरेर आफ्नो दसैँको केही सामानहरू खरिद गर्न चाहनुहुन्छ भने पनि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, मेघ साज प्रोडक्सन र सकुन प्रोडक्सनको आयोजनामा भएको फेस अफ दार्जिलिङ कार्यक्रमको किड्स क्याटेगोरीको चाहिँ फाइनल हिजो नै सम्पन्न भइसकेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ मिरिक कृष्णनगर वार्ड नम्बर 5 निवासी 10 वर्षीय कर्तव्य थापाले चाहिँ जित हात पारेको पनि जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। साथै उनको मातापितालाई पनि हामी धेरै बधाई दिन चाहन्छौँ। र अब भने आजको अन्तिम खबरको पनि समाप्ति भइसकेको छ र यदि तपाईँहरू हाम्रो च्यानलको यो न्युजहरूलाई एकदमै रुचाउनुहुन्छ भने तपाईँको साथीभाइ इष्टमित्रहरूलाई पनि एक सेयर गरिदिनुहोस्, ताकि जे कुरो तपाईँहरूले थाहा पाउनुहुन्छ त्यो कुरो तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा चाहिँ अहिले के कस्तो घटनाहरू भइरहेको छ भनेर। र अन्तमा चाहिँ हाम्रो क्षेत्रबाट धेरै नानीहरू हराइरहेको छ, तपाईँहरू पनि आफ्नो नानीहरूलाई राम्रोसँगले राख्नुहोला, याद गर्नुहोला। र इशान गुरुङ जो धेरै दिन भइसक्यो हराएको र उनको पनि केही खबरहरू आएमा तपाईँहरूले नजिकैको पुलिस स्टेसनमा जानकारी गराउनुहोला। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्, आफ्नो धेरै ख्याल गर्नुहोस्। म चाहिँ तपाईँहरूलाई भोलि भेट्नेछु। धन्यवाद।